नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। यति बेला हामीसँग कैलाली क्षेत्र नम्बर 2 का सांसद झपट रावलजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अहिले तपाईँ बर्दगुरिया गाउँपालिका 3 को नदी कटानको विषयमा रेख्दै गर्नुभएको छ, कस्तो पाउनुभयो?
मैले यो नयाँ होइन, किन भन्दा मैले निर्वाचित भएकोदेखि नै यहाँको जुन समस्या छ यसका बारेमा म जानकार छु, त्योभन्दा पहिलेदेखि नै जानकार छु र निर्वाचित भइसकेपछि मैले यसका बारेमा पहल गरेँ, प्रयत्न गरेँ, निरन्तर ढङ्गले म लागिरहेको छु र यसको खास गरी रानी जमरा कुलरिया सिँचाइ परियोजना मार्फत अन्तर्गत यो पर्ने भएको हुनाले यसलाई सर्वे पनि गरियो र यो फाइल सबै अगाडि बढ्यो। पछिल्लो चरणमा खास गरी विविध अनि कोभिड लगायतका अन्य कारणले गर्दा त्यसलाई अगाडि बढाउन सकिएन र यो छिटोभन्दा छिटो यसलाई अगाडि बढाउनुपर्छ र यसलाई यो तटबन्धनको लागि टेन्डर तुरुन्तै गर्नुपर्छ भनेर म लागिरहेको छु। र अहिले त्यो के अरे काम अगाडि प्रक्रियामा भएको हुनाले त्यो हुन्जेलसम्मलाई अहिले खास गरी केही रकम विनियोजन भएको छ। कुइरा नदी तटबन्धन र काँडा नदी तटबन्धन भनेर त्यो केही रकम विनियोजन भएको छ र अहिले गाउँपालिकाका अध्यक्षज्यू लगायत वडा अध्यक्ष लगायत हामी गयौँ र स्थानीय तहबाट पनि केही रकमहरू अहिले विनियोजन गर्ने तत्काललाई यो समस्या समाधान गर्नका लागि भर्खर मात्रै कुइरा नदीको केही भाग जो बस्ती बिस्तारै त्यसले बगाउने सम्भावना छ र त्यो ठाउँमा र अनि काँडा नदीको अनि त्यसपछि जुन छ तपाईँ हामी सँगै गएर हेऱ्यौँ, त्यहाँ स्थानीय तहबाट र भर्खर मात्रै उहाँहरूसँगै किन आएको त भन्दा त्यसलाई के काम तत्काल अहिले गर्न सकिन्छ कि त्यो जुन के अरे बगाउने सम्भावना छ अनि त्यसलाईबाट अनि त्यसपछि त्यो के अरे बस्ती र घर जग्गा अनि जोगाउन सकिन्छ कि भनेर अनि केही कामहरू भएको छ। तुरुन्तै पालिका स्थानीय तहले काम अगाडि बढाउने कुरा पनि भएको छ र सङ्घबाट आएको, केन्द्रबाट आएको, खास गरी मेरो पहलमा आएको जे बजेट छ त्यसको पनि तत्काल अनि सदुपयोग गर्ने भन्ने कुरा भएको छ।
तपाईँले प्रत्येक वर्ष चाहिँ केन्द्रबाट बजेट हालिराख्नुहुन्छ, तर त त्यो बजेट हालेको चाहिँ बगाइहाल्छ नि, यो खास कारण?
त्यही त मैले भने पर्याप्त रकम नभएको र यसलाई दिगो तटबन्धनका सन्दर्भमा हामीले जुन पहल गरिरहेका छौँ त्यो अलि विलम्ब भएको हुनाले यो जे अनि त्यसपछि हुनुपर्ने मैले तपाईँलाई अघि प्रारम्भमा जे भने अनि त्यो अहिले प्रक्रियामा भएको हुनाले त्यो हुन्जेलसम्म अनि यो थुप्रै बगाइसक्नुपर्ने बगाउने भएको हुनाले पनि अनि त्यो पर्याप्त रकम नआउन्जेलसम्मका लागि अनि केही नभए पनि त्यसले अनि त्यसपछि राहत होस् भन्नका लागि त्यो रकम हालेको र त्यसले काम गरिरहेछ र त्यो हालेकै कारणले गर्दा अहिले केही जोगिएको पनि छ र अहिले फेरि स्थानीय तहको प्रमुख आफै इनर्जेटिक हुनुहुन्छ, केही गरौँ भन्ने हुनुहुन्छ। त्यो भएको हुनाले अनि अहिले भर्खर मात्र हामीले कतिपय ठाउँमा त्यो पानीलाई अनि सोझाइदिने, पानीलाई अनि त्यसपछि क्लियर गरिदिने कामहरू पनि भर्खर मात्र तपाईँले देख्नु भएको छ डोजर लगायतको स्थानीय तहको पहलमा र अनि भर्खर मात्र अनक कन्स्ट्रक्सनको साथीसँग भनेर त्यो अगाडि बढिरहेछ। र अब अझै यसलाई हामीले यसको खास गरी दिगो यो तटबन्धनका सन्दर्भमा सोच्नुपर्नेछ र त्यसका लागि अगाडि बढिरहेछौँ र लागिरहेका छौँ र जे त्यो भइरहेछ यो दीर्घकालीन हिसाबले होइन।
जस्तो तपाईँहरूको चुनावमा बोलिने भाषा भनौँ, नारा पनि यो सेती लोकमार्ग थियो। सेती लोकमार्ग जति फास्ट दौड्नुपर्ने थियो त्यति दौड्न सकेन। चार चारवटा सांसद पनि फेरिए, तपाईँ पनि भर्खरै अब फेरिँदै हुनुहुन्छ, 1-1.5 महिना छ। अब चाहिँ यो पुल कहिले बन्छ?
पहिलो कुरो यहाँले सच्याइहाल्नु पऱ्यो, म फेरि नै होइन, म नवीकरण हुने हो।
हजुर,
यहाँलाई मैले अनुरोध गरेँ। अर्को कुरा जहाँसम्म मभन्दा पहिलाका जनप्रतिनिधिहरूले यो केही पनि काम गर्नुभएको थिएन, त्यो तपाईँलाई थाहा छ। र म गइसकेपछि निरन्तर ढङ्गले सेती लोकमार्गको सन्दर्भमा 11 वर्षसम्म अवरुद्ध भएको जे काम थियो मैले निरन्तर ढङ्गले लागेकै कारणले गर्दा अहिले यो माथिको खास गरी बौनियादेखि तल्ला पानी हुँदै अनि त्यसपछि अलि अगाडि माथि पुगिसकेको छ। अब 18 किलोमिटर मात्रै रुख कटान र अनि त्यसपछि यसको ट्र्याक खोल्ने काम बाँकी छ र खिमडीदेखि माथि तलबाट पनि आएको छ। यो बर्खा सकिँदा साथ यो जुन सेती लोकमार्गको ट्र्याक मेरो निर्वाचन क्षेत्रको सम्पूर्ण ढङ्गले टुङ्गिन्छ र अर्को अनि त्यसपछि थप अनि यसलाई बाटो के अरे यसको ट्र्याक खोलिसकेपछि यो बाटोलाई अनि पिच गर्नका लागि यो बाटोलाई अनि त्यसपछि पक्की बाटो बनाउनका लागि अब यो रकम विनियोजन भएको छ, पर्याप्त रकम छ। यसलाई टेन्डर प्रक्रियाको लागि अनि पहल गर्नुपर्नेछ। एक अर्को अनि त्यसपछि जुन पटक पटक यो नदीको समस्या आइरहेको थियो यसको सन्दर्भमा पनि तिनवटा यो सेती लोकमार्ग अन्तर्गतको 3वटा पुलको टेन्डर भएर सम्झौता भइसकेको छ। जस्तै यही अनि कुइरा नदी जहाँ हामी उभिरहेका छौँ, यो कुइरा नदीमा पनि नयाँ राम कन्स्ट्रक्सनको अनि त्यसपछिमा परेको छ, सम्झौता भइसकेको छ। र त्यसै गरी भर्खर मात्र हामीले अर्को हेरेर आयौँ, अनक कन्स्ट्रक्सन काँडा नदीमा त्यसले काम प्रारम्भ गरिसकेको छ, त्यसको सोइल टेस्ट पनि भएको छ, अब डिजाइन प्रक्रियामा छ। त्यो तुरुन्त सकिँदा साथ भनेको हामी शिलान्यास प्रक्रियामा अगाडि जान्छौँ। र यो बाटो बन्नु, पक्की पुल बन्नु टाइम लाग्नु सक्छ भनेर नै अनि मैले मेरै पहलमा यहाँका जनताहरूलाई आवजावत गर्न समस्या नहोस् भन्नका लागि माथि के अरे बर्दगोरिया मन्दिर र यो बस्तीसँग जोड्नका लागि दुईटा पुलको अनि त्यसपछि मैले नै शिलान्यास गरेका थिएँ। र सम्भवतः त्यो ठेकेदारका कारणले गर्दा अलिक ढिलो भएको छ, विलम्ब भएको छ। अनि मैले आफूले पनि फलोअप गरिरहेको छु र स्थानीय तहका प्रतिनिधि र स्थानीयवासीलाई पनि मैले आह्वान गरिरहेको छु, अनुरोध गरिरहेको छु र यसको फलोअप गर्नुहोस् भनेर भनिरहेको छु। र यसको एउटा दुईटा पुलको चाहिने सामग्रीहरू सबै आइसकेको छ, यो अलि छिटै कम्प्लिट हुँदैछ झुलुङ्गे पुलको। र अब माथिको त्यो जुन ठुलो लामो पुलको जुन छ यसको पनि लट्ठा आउनु बाँकी छ भनेर मैले भर्खर मात्र कुरा गरेको थिएँ ठेकेदारसँग, यो पनि छिट्टै हुँदैछ। यो काँडा नदी र यो भनेको असारभित्र आगामी असारभित्र सम्पन्न हुने गरी ठेकेदारलाई निर्देशित गरिएको छ। त्यो ढङ्गले त्यसै काम अगाडि बढाउँछ भनेर भर्खर मात्र तपाईँसँगै हुँदा अनि उहाँहरूले प्रतिबद्धता मसँग जाहेर गर्नुभएको छ। सम्भवतः आउँदो असारभित्र यो पुल कम्प्लिट हुनुपर्छ र त्यसका लागि म मेरो ठाउँबाट लागिरहनेछु।
जस्तो कि यो पक्की सडक भइसकेपछि पक्की पुल बन्ने एउटा प्रावधान भनौँ थियो, तर तपाईँले त अगाडि नै यो टेन्डरहरू पारिसक्नु भएको छ, कसरी पार्नुभयो?
हो, त्यही त, यो निरन्तर ढङ्गले जनताप्रतिको जे गरेको बाचा थियो, जनताप्रति जे गरेको अनि प्रतिबद्धता थियो र अरू कुनै पनि बाटोमा बाटो पिच भइसक्दा पनि अनि त्यसपछि खोलामा पुल परेको छैन। तर मेरो निरन्तर ढङ्गको पहल प्रयत्न र निरन्तर ढङ्गले मैले जुन लागेकै कारणले गर्दा यो सेती लोकमार्गमा तिनवटा पुलहरू, तिनवटा नदीमा, एउटा काँडा नदी, कुइरा नदी र झाँक्री खोलामा अनि पुलहरू टेन्डर भइसकेको छ र सम्झौता भएको छ। र अब बाँकी रहेको एउटा छुटेको छ, सिसिया खोला भन्ने त्यहाँ छुटेको छ, त्यसलाई पनि अगाडि बढाएको छ। र दुर्गौलीदेखि बौनियासम्मका अनि 9वटा, खास गरी 7वटा नदी र 2टा कुलोमा त्यसको पनि प्रक्रिया अगाडि बढेको छ र यो काम अगाडि बढ्दैछ। र तपाईँले जुन अनि निर्वाचनका बेला के अरे जनताका बिचमा एउटा बाचा गर्ने र पछि अनि भुलिने भन्नुभयो, त्यो मेरो हकमा लागु हुँदैन। र अबको यहाँको स्थानीय तहको अनि गाउँपालिका प्रमुखको हकमा पनि त्यो लागु हुँदैन, यहाँको अनि टिमका हकमा पनि त्यो लागु हुँदैन भन्ने कुरा म तपाईँलाई एकचोटि स्मरण गराउन चाहन्छु। किन भन्दा उहाँ स्वयं इनर्जेटिक हुनुहुन्छ, गरौँ भन्नु छ। र त्यसै गरी म निरन्तर ढङ्ग लागेका कारणले गर्दा म चुनौती यहीँबाट भन्न चाहन्छु, जनताका बिचमा गरेका बाचाभन्दा बढी कामको थाल्ने भएको छ र मभन्दा पहिलाका निर्वाचित अनि त्यसै जनप्रतिनिधिहरूले गरेका थाल्ने गरेका काम र मैले गरेका कामहरूको जे सुरुवात गरेका छु त्यो जनताले मूल्याङ्कन गर्नुभएको छ। म भन्न सक्छु उहाँहरू सबैले एक ठाउँमा राख्नुहोस् र मैले सुरु गरेका कामको 5% मात्रै उहाँहरूले अनि त्यसै मैले गरेको छु भन्नु भने मेरो उम्मेदवारी हुँदैन।
अन्त्यमा थुप्रै जनतालाई के भन्न चाहनुहुन्छ, क्षेत्र नम्बर 2 का जनतालाई?
म सम्पूर्ण आमा बुवा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, जे तपाईँ यहाँ हामीले थुप्रै कामहरू गर्नुपर्ने छ, हामीले अझै अनि त्यसपछि जनताका आकाङ्क्षाहरू चाहनाहरू थुप्रै छन् र जे जति गर्नुपर्ने हो हामी अनि त्यसै त्यो जुन द्रुत गतिका साथ विकास गर्नुपर्ने अनि विकास यहाँको भौतिक विकासका सँगसँगै सामाजिक विकास परिवर्तन गर्नुपर्ने हो, त्यो थुप्रै कामहरू बाँकी छन्। यसको यी सपनाहरू जनताका चाहनाहरू अझै बाँकी छन्। यसलाई निरन्तरता दिनका लागि, यसलाई पुरा गर्नका लागि निरन्तर ढङ्गले म एउटा जनताको प्रतिनिधिको हैसियतले, जनताको छोराको हैसियतले म अहोरात लागिरहेको छु, लागिरहनेछु भन्ने कुरा म तपाईँको लोकप्रिय मिडिया मार्फत म के अरे प्रतिबद्धता जाहेर गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। धन्यवाद।